पार्किङ व्यवस्थापन त राम्रै गर्नुभएको छ, तर प्राइभेट पार्किङहरूको तुलनामा चाहिँ महँगी चाहिँ अलिक बढी छ। अब जस्तै प्राइभेट पार्किङमा 20देखि 25 लिँदा हुन्छ भने यहाँ एकैचोटि 20देखि एकैचोटि 40मा गएको छ भने चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरो हो। जस्तै आधी घन्टाको हिसाबले चाहिँ 20-40 रुपियाँ त्यस्तो थप्दै जाने हो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ। अब।
विरोध त भइरहन्छ, तर आफ्नो बाइक सवारी साधनको पनि सुरक्षा त हुनु पर्यो नि। मलाई चाहिँ विरोध गर्न मन लाग्दैन। 40 रुपियाँ प्रति घन्टा तिरेपछि मैले बाइक हरायो केही कथम भने पनि हजुरहरूले त मलाई उपलब्ध गराउनुहुन्छ अथवा त्यसको केही व्यवस्थापन गरिदिनुहुन्छ। मलाई त खुसी लागेको छ।
सरकारीमा त खास चाहिँ फ्री हुनुपर्ने हो, एक घन्टा जति भयो भने फ्री दियो भने हामीलाई नि अलिक सहज हुन्थ्यो। अब एक घन्टामै 40 रुपियाँ लिइदिन्छ, त्यसको लागि त अब फ्री भयो भने सबैलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, जनतालाई सुविधा हुन्थ्यो होइन। यो भनेको सार्वजनिक जग्गा हो होइन, इन्टरनेसनलमा सबै आइरहन्छ, सबैलाई सुविधा हुनुपर्ने। एक घन्टामा 40 रुपियाँ लिइदिन्छ, के गर्ने सर, बाध्यताले अब नदियो भने बाइक राख्ने ठाउँ छैन, राख्नै पऱ्यो।
अवस्था राम्रो छैन यहाँ, पार्किङ नराम्रो छ के। पार्किङको जे भन्ने अनुसार पार्किङ यहाँ छैन है। तर पार्किङ यो सबै एयरपोर्टको भित्र जुन छ पार्किङ, यसलाई त निःशुल्क गर्नै पर्छ सरकारलाई, यसमा त एक्सन लिनै पर्छ हजुर, नलिँदा हुँदैन।